नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नबिन धमला। दर्शकवृन्द, स्थानीय तहको विकास र समृद्धिका लागि निरन्तर रूपमा बहस गर्दै आइरहेको छु। विशेष गरी सङ्घीयताको अभ्यास भएको झन्डै 8 वर्ष पुग्न लागेको छ। मुलुकमा 3 तहका सरकार छन्। नागरिकसँगै रहेर काम गरिरहेका स्थानीय तहका प्रमुखहरूले भने संविधानले निर्दिष्ट गरेको अधिकार र बजेटमा सङ्घीय सरकार र प्रदेश सरकारले कन्जुसाइ गरेको गुनासो गरिरहेका छन्। यो बीचमा स्थानीय तहले रचनात्मक काम पनि गरेर देखाइसकेका छन्, तर सङ्घ सरकार र प्रदेश सरकारले अङ्कुश पनि लगाइरहेको छ। स्थानीय तहले गरेको विकास र परिवर्तनमा केन्द्रित रहँदै सङ्घीय सरकार र प्रदेश सरकारको साथ लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ मुगुको खत्याड गाउँपालिका अध्यक्ष अजबहादुर साई। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्ते।
अध्यक्ष, तपाईँ निर्वाचित भएको अब 3 वर्ष पुग्न लाग्यो। हेर्नुहोस्, सङ्घीयताको जुन अभ्यास, यो असल अभ्यासको बीचमा छौँ हामी। दूरदराजका स्थानीय तहले कसरी विकास गरे? तपाईँसँग मैले निर्वाचित भएको पहिलो वर्षमा संवाद गरेको थिएँ। हामीले कृषि क्षेत्रमा आमूल परिवर्तन गर्छौँ भनेर तपाईँले प्रतिबद्धता जनाउनु भएको थियो यही स्टुडियोमा। 3 वर्ष पुग्न लाग्यो, अब कति परिवर्तन गर्नुभयो?
धन्यवाद। अब यो हामीले खत्याड गाउँपालिकामा जुन प्रकारले हामीले जनताको बीचमा प्रतिबद्धता जाहेर गरेका थियौँ, ती प्रतिबद्धता अनुसार बीचमै हामीलाई जुन प्लान बनाएका थियौँ, योजना बनाएका थियौँ, योजनालाई एउटा विपद आयो, ठुलो विपद आयो। बाढी पहिरोले खत्याडका अधिकांश खेतीयोग्य जमिनहरू बाढीले बगाएर त्यो बगरमा परिणत बनाइसकेपछि हामीले बनाएको प्लान फेरि एकपटक फेरि तुए जस्तो भयो, रोकियो। तैपनि मैले फेरि विशेष सभाको आयोजना गरेर खत्यारमा मुख्यतः हाम्रा खत्यारका जनताहरू आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नको निम्ति आतुर पनि थिए। के गर्दा हुन्छ, हामी आत्मनिर्भर कसरी बन्ने, परनिर्भर हुनबाट कसरी बन्ने भन्ने थियो। तापनि अन्ततः विपदले सबै लगभग 40% जनताहरू घर छोडेर फेरि भारतको भूमिमा जानुपर्ने परिस्थिति सिर्जना भयो। ठुलो दुःखद घटना भयो त्यहाँ। अब 4-5 दिनसम्म 79को असोज 19देखि 24 गतेसम्म अविरल वर्षाले खेतीयोग्य मुख्यतः रोपनी जग्गा बगाएर बाहिरमा परिणत गर्यो। तैपनि मैले त्यो बाहिरमा परिणत गरिसकेपछि केही मान्छेलाई राहत दिनको निम्ति 753वटा पालिका मध्येमा विशेष सभाको आयोजना गर्ने पालिका खत्याड गाउँपालिका हो। हामीले विशेष सभाको आयोजना गरेर केही कृषि क्षेत्रमा हामीले बजेट निर्माण गरेका थियौँ, छुट्याएका थियौँ। त्यो बजेटलाई फेरि विपदमा छुट्याउनु पर्ने भयो र खत्यारका जनताहरूले हामीले खानेपानीको समस्या परेको थियो, खानेपानीको पाइपहरू खरिद गर्नुपर्ने, खाद्यान्न खरिद गर्नुपर्ने, सिँचाइको कुलाहरू सबै नष्ट भए त्यो पनि सिँचाइका पाइपहरू खरिद गर्नुपर्ने परिस्थितिमा हामी त्यहाँ गयौँ। त्यो पनि हामीले अनि त्यसपछि प्रदेश र सङ्घीय सरकारसँग जुन अपेक्षा गरेका थियौँ, विपद आएको बेला सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको सरकारले केही न केही गर्छ भन्दा त्यो सरकारले निर्णय मात्रै गर्यो, सङ्कटग्रस्त क्षेत्र घोषणा मात्रै गर्यो, अन्तत 1% पनि राहतको रूपबाट त्यहाँ सङ्घीय र प्रादेशिक सरकारबाट गएन। हामीले धेरै माग गऱ्यौँ, लिखित पेस गऱ्यौँ, मौखिक पेस गऱ्यौँ, हामी आफै पनि आयौँ, डेलिगेसन गऱ्यौँ।
बाढी पीडितले राहत पाएनन्
अहिलेसम्म। सङ्घीय सरकार र प्रदेश सरकारबाट 1% पनि राहत नपाएर
सरकारले तत्कालीन रूपमा घोषणा पनि गरेको थियो राहत दिने भनेर।
त्यो त मन्त्री परिषदले निर्णय गरेको थियो, त्यो गरेको थियो। हामीले आशा गऱ्यौँ अन्त त प्याकेजमा जान्छ होला, हामी केही न केही राहत पाउँछौँ भन्ने आशा गऱ्यौँ। तर जनताले त्यो अनि आशाको निराशा भयो र हामीले गाउँपालिका जति सक्यौँ हामीले 10-20% जनताहरूलाई हामीले राहत गाउँपालिकाबाट दियौँ। फेरि मैले अर्को बजेटको बेलामा मैले फेरि कृषिमा नै बढी प्रायोरिटी, 1 नम्बरमा कृषिमा प्रायोरिटी, 2 नम्बरमा शिक्षामा प्रायोरिटी, त्यसपछि स्वास्थ्यमा प्रायोरिटी दिएर अहिले मुख्यतः हाम्रो खत्याड गाउँपालिकामा टिमुरको खेती गर्नुपर्छ भनेर प्लान बनाएको छु। टिमुर जोन बनाउने किसिमको प्लान बनाएको छु एकातिर। अनि स्याउ त हाम्रो पहिल्यैदेखि स्याउ खेती हुने जग्गा छ, जति पनि जग्गा स्याउ उत्पादन हुन्छ। अब बर्खाको सिजनमा बाटो बिग्रिसकेपछि गाउँपालिकासँग बजेट प्राप्त हुँदैन, अनि त्यो उत्पादित भएको स्याउहरू बजारमा लिन नसक्ने भइसकेपछि किसानहरू अलि चिन्तित छन्। आफ्नो उत्पादन भएको वस्तुहरू बजार नपाउँदा किसान चिन्तित छन्।
बजारको अभावमा किसानहरू चिन्तित छन्।
त्यो समयमा बजारमा ल्याउने बाटो समयमा बनाउन सक्दैनौँ। बर्खाको सिजनमा केन्द्रीय सरकार र प्रदेश सरकारले राम्रो किसिमको बाटाको निम्ति बजेट हालिदिने भइदिए अब बजेट हामी बाटो बनाउँथ्यौँ। हामीले गाउँपालिकाकै बजेटबाट जति सक्दो हामीले बाटो बनाएका छौँ, जनताहरूलाई केही न केही राहत दिएका छौँ। सङ्घ र प्रदेशको सरकारबाट हामीले जस्तै 50 करोडको लगानी हुने ठाउँमा सङ्घीय सरकारबाट 5 लाख रुपियाँ जान्छ, प्रदेश सरकारबाट पनि त्यही तरिकाको कनिका छराई हुन्छ। त्यो भएको हुँदाखेरि गाउँपालिकाहरूमा आत्मनिर्भर अर्थतन्त्र छैन हामीसँग। मुख्यतः गाउँपालिकाबाटै केही त्यस्तो किसिमको बजेटको व्यवस्थापन गरेर
तपाईँहरूले आएपछि यो विपदपछि कस्तो बजेट बनाउनु भयो? विपदलाई केन्द्रित बजेट बनाउनु भयो?
हामीले त्यसपछि त विपदलाई
विपद आयो, विपदले क्षति गर्यो, क्षतिग्रस्त भयो, विपदबाट प्रताडित भयो खत्याड गाउँपालिका।
हजुर हजुर
अब तपाईँहरूले के काम गर्नुभयो? विपदलाई सामना गर्दै खत्याड गाउँपालिकाले कसरी अगाडि बढेको छ, कस्तो काम गरेको छ?
हाम्रो त्यो विपद आइसकेपछि त हामी पुरै युद्ध स्तरमै गयौँ। हामीसँग लगभग लगभग अब खानेपानीका मुहानहरू सबै बगाइसकेको थियो। मुहानलाई फेरि रि गरेर हामीले रिपेयरिङ गरेर फेरि त्यो खानेपानीलाई व्यवस्थित गरेर जनतालाई खानेपानी व्यवस्था गर्ने वातावरण बनायौँ। सिँचाइका लगभग लगभग 1 नम्बरदेखि 11 वटासम्म 80-90वटा सिँचाइ कुलाहरू गएका थिए। ती कुलाहरूलाई हामीले फेरि गाउँपालिकाको बजेटबाट अनि कुलाहरूलाई फेरि बचेको जग्गा जति जग्गा बगेको थियो बगिहाल्यो, बाँकी बचेको जग्गालाई फेरि नयाँ ढङ्गले कुला बनाएर जनताहरूलाई त्यो वातावरण बनायौँ। बाटाहरू पुरै छेदविच्छेद थियो हाम्रो त्यहाँको अहिलेको अस्थायी बाटो छ त्यही पनि सडक खण्ड, त्यसलाई फेरि छेदविच्छेद थियो, त्यसलाई पनि हामीले अहिले झुगोलाबाट मसानेसम्म, त्यसपछि जुम्लाको सिमानाबाट हामी गम्था हुँदै के अरे नखर्जी हुँदै रातापानीसम्मको बाटोलाई पनि व्यवस्थित गरेका छौँ र अहिले हामीले प्रत्येक वडा वडामा पनि बाटाहरू पुर्याएका छौँ। प्रत्येक वडाका जनताहरूले अहिले बाटो छैन भन्ने परिस्थिति छैन। भले अस्थायी बाटो छ हाम्रो, त्यो थायी बाटो होइन, त्यो अस्थायी रूपबाट हामीले ग्राभेलसम्म पनि गर्न सकेका छैनौँ। बाटो खनेर मात्रै अनि प्रत्येक वडा वडाका जनताहरूलाई त्यहाँ बाटो दिने वातावरण बनाएका छौँ।
अब अध्यक्ष, तपाईँहरूले
अनि त्यसपछि हामीले अनि कृषिको सन्दर्भमा भन्ने हो भने मैले सम्भवतः खत्यारमा पशुपालक किसानहरूलाई, तरकारी खेती गर्ने किसानहरूलाई, फलफुल खेती गर्ने किसानहरूलाई मैले गाउँपालिकाबाट बजेटको व्यवस्थापन गरेर अब्बल किसानहरू छनौट गरेर खत्यार गाउँपालिकाको मैले पालिकामै बोलाएर उहाँहरूलाई पुरस्कृत गरेको छु। मैले भेडा पालक किसानलाई पुरस्कृत गरेको छु, बाख्रा पालक किसानलाई पुरस्कृत गरेको छु, भैँसी पालक किसानलाई पुरस्कृत गरेको छु, अब्बल राम्रो किसिमको खेती तरकारी खेती गर्ने किसानहरूलाई पुरस्कृत गरेको छु, स्याउ खेती गर्ने किसानलाई पुरस्कृत गरेको छु। अहिले किसानहरू
यो अनुदानका नाममा र प्रोत्साहनका नाममा चाहिँ आफ्ना कार्यकर्ता र आफ्ना आफन्तलाई मात्रै हेर्ने खालको जुन नजर छ नेताहरूको, यसलाई चिर्न सक्नुभयो तपाईँले?
त्यो त पुरै बन्द गरिदिएको छु मैले अहिले। त्यो त कुनै किसिमको अनुदानको नामबाट कार्यकर्ता भर्ती गर्ने केन्द्र बनाइएको थियो, सङ्घीयताको नामबाट सङ्घीयतालाई बदनाम गर्ने किसिमको काम गरेको थियो। त्यो खत्यार गाउँपालिका सम्भवतः अहिले नमुना गाउँपालिका नै छ। अहिले हामीले प्रत्यक्ष रूपबाट जनताको बिचमै गएर मैले कृषिका प्राविधिकहरू, स्वास्थ्यका प्राविधिकहरू र प्रत्यक्ष रूपमा हाम्रा गाउँपालिकाका भौतिक पूर्वाधारका प्राविधिक नै खटाएर आफै पनि गएर उपाध्यक्ष समेतलाई लिएर भए पनि प्रत्यक्ष जनताकै बिचमा गएर के काम गर्दा राम्रो हुन्छ, के गर्दा उपयुक्त हुन्छ भनेर परामर्श लिएर र त्यहाँका किसानहरू को हुन् त यहाँका अब्बल किसानहरू, ल तपाईँहरूले गर्नुहोस्, त्यहाँबाट त सिफारिस गर्नुभन्दा गाउँलेको गाउँघरका अन्य किसानहरूको सिफारिसबाट हामीले किसानलाई अब्बल किसान घोषणा गरेका छौँ। विकास निर्माणका कुरा गर्नुपर्दा अहिले हामीले 1देखि 11 वडासम्मको विकासमा मैले एकदमै समानीकरण ढङ्गले, समानुपातिक ढङ्गले वितरण गरेको छु। मैले कुन ठाउँमा के आवश्यकता हो, सडक भएको ठाउँमा सडकको व्यवस्थापन गर्ने, कुनै ठाउँमा खानेपानीको आवश्यकता होला, कुनै ठाउँमा त्यहाँ सिँचाइको आवश्यकता होला, आवश्यकतालाई परिपूर्ति हुने हिसाबले मैले बजेट व्यवस्थापन गरेको छु। अहिलेसम्म त्यस्तो किसिमको कि खत्यार गाउँपालिकामा बजेट विभेद ढङ्गले कार्यकर्तालाई बाँड्ने किसिमबाट बजेट आयो भन्ने कुराहरू कसैको मुखबाट सुनेका छैनौँ र हामीले गरेका पनि छैनौँ।
तर अध्यक्षज्यू,
एक अर्को कुरा, अनि त्यसपछि हामीले अहिले जस्तै गाउँपालिकाबाट हामीले जुन योजना छनौट गरेका हुन्छौँ, 5देखि 10, 20, 15, 50 लाखसम्मका योजनाहरू छन्। ती योजनाहरू अधिकांश योजनाहरू मैले ठेक्कापट्टा मार्फत अगाडि बढाएको छु। एक, अनि अर्को कुरा 5, 7, 8, 10 लाखका योजनाहरू गाउँपालिका अन्तर्गत हाम्रा अनि प्राविधिकहरूलाई समेत खटाएर वडा अध्यक्षको रोहबरमा समिति गठन गरिएको छ, उपभोक्ता समिति।
उपभोक्ता समितिहरूले आफ्नो गर्नुपर्ने काम भरपुर ढङ्गले जे छ इस्टिमेट अनुसार काम गर्छन्। त्यसपछि अनि त्यहाँ उपभोग गर्ने मान्छेहरूको प्रत्येकको खाता खातामा पैसा जाने व्यवस्था गरिदिएको छु मैले अहिले। त्यो उपभोक्ता समितिको खातामा जाने र उपभोक्ता समितिले नै बिचमै घोटाला गर्ने त्यस्तो परिस्थिति छैन अहिले। सिधै जनताहरूको प्रत्येक प्रत्यक्ष रूपबाट बैङ्कमा खाता छ, खातामा गएर नै अनि खातामा हालिदिने किसिमको सिस्टममा जाँदा अहिले जनताहरू आफैमा खुसी छन् कि यो हामीहरूको जुन हिजो काम गरेको पसिनाको सम्पत्ति जति हामी हराएको थियो अहिले हामीले प्रत्यक्ष पाएका छौँ भनेका छन्। यो भयो। अर्को कुरा शिक्षा क्षेत्रमा भन्नुपर्दा हामीले योभन्दा पहिले अलिकति के थियो भने एउटा माविमा प्राविको शिक्षकलाई माविको प्र बनाएका थिए, पहिलो त्यस्तो थियो सिस्टम, त्यस्तो थियो। मैले त्यो अभ्यास थियो, मैले अहिले त्यो पुरै अन्त गरेर अहिले हाम्रो 12वटा मावि छन्, 12वटा माविमा 8वटा माविमा माविका शिक्षकहरूलाई प्र बनाइदिएको छ मैले।
विगतको अभ्यास त्यो थियो।
अनि दरबन्दी कम भइसकेपछि 4वटा माविमा अनि सिनियर निमाविको शिक्षकलाई मैले प्र बनाएर राखेको छु अहिले। अनि अहिले शिक्षकहरूको पनि पहिले के थियो भने दोहोरोपन थियो। हामीहरूको लेखा परीक्षणको सन्दर्भमा पनि मलेप गएर हामीले गाउँपालिका मलेप गर्ने, अनि फेरि मलेप गर्नको निम्ति फेरि लेखा परीक्षण गर्नको निम्ति विद्यालयमा जाने सिस्टम थियो, त्यसको पनि अन्त गराइदिएको छु मैले। एउटा विद्यालयमा 3 करोड रुपियाँ जान्छ, त्यो शिक्षकको तलब पनि तलब हुन्थ्यो त्यो कतिपय अधिकांश बजेटहरू। फेरि त्यहाँबाट लेखा परीक्षक टिमले 3 करोडको बजेट लेखा परीक्षण गर्दाखेरि अनि लगभग लगभग 10, 15, 20% दिँदाखेरि एउटा विद्यालयले 50, 60, 1 लाख, 1.5 लाख रुपियाँ त अनि त्यो लेखा परीक्षण खर्च दिनुपर्ने हुन्थ्यो। अहिले मैले EFT system मार्फत गाउँपालिकाबाटै सम्पूर्ण शिक्षकहरूको तलब गाउँपालिकाबाटै मैले प्रत्येकको खातामा जाने किसिमको सिस्टम गरिसकेपछि विद्यालय खातामा नगइसकेपछि अनि विद्यालय भार कम भएको छ विद्यालयमा। त्यो सिस्टम नयाँ गरेको छु अहिले मैले।
होइन, अब विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि तपाईँहरूको भूमिका के रह्यो? आज हेर्नुहोस्, धनगढी, नेपालगञ्ज, सुर्खेततिर तपाईँको चाहिँ गुणस्तरीय शिक्षा लिनका लागि त्यहाँका चाहिँ समुदायहरू, अभिभावकहरू बालबालिकालाई पढाउनको लागि झर्ने खालको बाध्यात्मक परिस्थिति छ। यसको अन्त्य गर्न सक्नुभयो तपाईँले अध्यक्ष?
हामीले त खत्यारमा त मैले अहिले नयाँ ढङ्गले अगाडि बढाएको छु। हाम्रो खत्यारमा मैले त 2-3वटा बोर्डिङ विद्यालयहरू छन्, त्यहाँ स्कुलहरू छन्। बोर्डिङ स्कुलहरूमा पनि अब अधिकांश मान्छेहरू बोर्डिङमा राम्रो पढाइ हुन्छ र अब यसमा अब सरकारी विद्यालयमा पढाइ राम्रो हुन्न भन्ने किसिमको सिस्टमबाट मैले अलिकति मान्छेलाई मुक्त गराइदिएको छु अहिले। अहिले हामीले शिक्षकहरूलाई हामीले ई हाजिरीको सिस्टमबाट अगाडि बढाएका छौँ। हामीले त्यो डिजिटाइज गरेका छौँ खत्यार गाउँपालिका। अहिले मैले पुरै अब विद्यालयहरूलाई डिजिटल मार्फत अगाडि बढ्ने, समयमा स्कुल जाने, समयमा पढाउने, योभन्दा पहिले त जाने आउने विभिन्न प्रकारको अब अलि सिस्टम बिग्रेको थियो भनौँ न, एक प्रकार सिस्टममा ल्याउनको निम्ति समय लाग्ने रहेछ। त्यसैले शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रलाई पनि मैले अहिले विशेष प्रकारको व्यवस्थापन गरेको छु। अहिले समयमा औषधि हामीले लिएका छौँ। औषधि पनि हामीले लिएको औषधि पनि कतिपय खरिद गरेर लिने मान्छेहरूले पनि कतिपय त्यो गुणस्तरहीन औषधि लिएको प्रमाण भेटिसकेपछि हामीले त्यसलाई ल्याब टेस्ट गरेर नै औषधि जनताको हातमा पुगोस् भन्ने किसिमको सिस्टममा अगाडि बढेर हामी त्यही सिस्टममा अगाडि बढेका छौँ। कृषिको सन्दर्भमा पनि अहिले गाउँघरमा मान्छेहरू प्रतिस्पर्धात्मक ढङ्गले उत्पादनमा लागेका छन्। हामीले बजार व्यवस्थापनको निम्ति मैले पहिले पनि भनेको थिएँ, कृषि एम्बुलेन्सको व्यवस्थापन गर्ने भनेर भनिएको थियो, भनेको थिएँ।
तपाईँले कार्यक्रम मार्फतै भन्नुभएको थियो यहाँ।
त्यसको लागि अनि केही कर्मचारी साथीहरूले त्यो सिस्टम नबुझिसकेपछि हामीले एक वर्ष ढिलाइ भएको छ हाम्रो एम्बुलेन्स लिने काम। अहिले हामी अन्तिम चरणमा छौँ। यो साल हामी एम्बुलेन्स खरिद गरेर लिँदैछौँ र जनतालाई पनि भनिसक्यौँ हामीले, आज हामी तपाईँहरूले उत्पादन भएका वस्तुहरू बजारको पहुँचमा पुर्याउनको निम्ति कृषि एम्बुलेन्स मार्फत बजारमा सामग्री लिनको निम्ति तपाईँहरूको ढुवानी अनुदानमा हामी सामग्री तपाईँहरूको बजारमा पुर्याइदिन्छौँ भनेर हामी बाचा पनि गरेका छौँ र जनताहरूले त्यही आशाका साथ अहिले जनताहरू आफ्नो ठाउँमा अहिले त्यो जस्तै नजिकको बजार, जस्तै नेपाल ल्याउँदा काठमाडौँ ल्याउँदा त तिर्न पर्छ उहाँहरूले।
कृषि एम्बुलेन्सले जनताले एक रुपियाँ पैसा तिर्नु पर्दैन हो
यदि एक नम्बरबाट हामीले गाउँपालिकाको केन्द्रमा ल्याउनु पर्यो भने ती उहाँहरूले पैसा लाग्दैन, हामी एम्बुलेन्स पठाइदिन्छौँ, त्यहाँबाट 10, 20, 8, 10 क्विन्टल जति छ सामान त्यहाँसम्म ल्याउँछन्, एक ठाउँमा जम्मा गर्छन्, 80, 90, 100 क्विन्टल बन्छ।
को केन्द्रसम्म
हाम्रो त एम्बुलेन्स त 20-25 क्विन्टलभन्दा बढी बोक्दैन।
हो।
अनि फेरि अनि हामीले गाउँपालिकाले ट्रकको व्यवस्थापन गरेर कुन बजारमा लिने, कुन बजारमा व्यवस्थापन गर्न सकिन्छ त्यो गर्न खोज्दैछौँ हामी
भनेपछि महत्त्वपूर्ण कुरा के गर्नुभयो तपाईँले भने कृषकलाई उत्पादन गर्न प्रोत्साहन गर्ने, उनीहरूले उत्पादन गरिसकेपछि बजार व्यवस्थापन गाउँपालिकाले गर्छ, कृषि एम्बुलेन्सले सङ्कलन गर्छ र महत्त्वपूर्ण मुख्य बजारहरूमा ट्रक मार्फत तपाईँहरूले बजार व्यवस्थापन गर्नुहुन्छ, त्यहाँको उपजहरू बजारसम्म पुर्याइदिनुहुन्छ।
गर्ने। हजुर, पुर्याइदिन्छौँ हामी। त्यसको लागि त मैले त अझ काठमाडौँ महानगरपालिकासँग पनि छलफल चलिराखेको छ। यो एग्रो पोलिङ मार्फत अर्ग्यानिक सामग्रीहरू काठमाडौँमा महानगरपालिकाले नै ल्याएर हामी बजार व्यवस्थापन गरिदिन्छौँ भन्ने किसिमको पनि एउटा सूचना प्रकाशित भएको थियो। त्यो पनि हामी छलफल गर्दैछौँ हामी महानगरपालिकासम्म।
भनेको समृद्धिको आधार अहिले खतियारको कृषि नै हो।
मुख्य आधार भनेको हाम्रो त्यहाँका जनताहरू कृषिमा नै भर पर्ने, कृषिमा नै अब लडीबुडी गरेर हाम्रो जीविकोपार्जन गर्ने जनताहरू हुन् त्यहाँका। अहिले पनि हामीसँग जग्गा पर्याप्त छ, तर जग्गा अहिले लगभग 20-30% जग्गा बाँझो हुन लागिसक्यो। किन भन्नुहुन्छ भने यो बेमौसमी वर्षा हुने बेलामा जस्तै अहिले पुस माघमा हिउँ टनाटन हिउँ परिसकेपछि यो मल जस्तै हो खास यो पुस माघको हिउँ भनेको। अहिले साल पानी नै परेको छैन। एक दिन परेको, 2 घन्टा पानी परेको थियो, 2 घन्टा पनि 1 इन्ची माथि माथितिर हिउँ पऱ्यो, तल तल पानी पऱ्यो। त्यसैलाई अब बढी चढाइ गरेर हिमपात भनेर मान्छेले हङ्गामा मचाइदिए। हिउँ नै परेको छैन, पानी नै परेको छैन, मान्छेहरू आजित छन् अहिले।
अब अध्यक्षज्यू, तपाईँ निर्वाचित भएको 3 वर्ष पुग्न लाग्यो, कार्यकालको त लगभग लगभग आधी सकिसकेको छ होइन?
आदि सकियो। हजुर,
विपद महामारी भन्दा भन्दै भन्दा भन्दै विभिन्न कुराहरूले चाहिँ तपाईँको सङ्कट त निम्त्यायो, तर काम त जनतालाई देखाउनु पर्यो। हेर्नुहोस्, निर्वाचित भएर आउनुभएको छ, प्रतिबद्धता जनाउनु भएको छ, तपाईँहरूसँग थुप्रै आशा अपेक्षा छन्, स्थानीय सरकारले हामीले गरेको छ भन्ने दाबी गर्नुहुन्छ, जनताहरू निराशामा छाइरहेछ जनताहरूमा। अबको एजेन्डा के छ तपाईँको?
अबको एजेन्डा त मैले तपाईँसँग अघि पनि भने, एक नम्बरमा एजेन्डा भनेको हाम्रो खत्यारको बाटोलाई व्यवस्थित ढङ्गले बनाउने भन्ने किसिमको प्लानका साथ मैले प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग बसेर छलफल गरेर अहिले मात्रै मैले सडक विभागसँग छलफल गरेर त्यहाँ ठेक्कापट्टा भइराखेको छ।
कति करोडको विकास लानुभयो तपाईँले?
विकास त अब त्यो मैले भनिहालेँ, कनिका छरिरहेका छन्। अब खास गरिकन हामीले सोचेअनुसारको भएको छैन।
अपेक्षित रूपमा काम हुँदैन नि अध्यक्ष, त्यसो भन्दा त।
जस्तै मान्नुहोस् कि हाम्रो 1 नम्बरदेखि 11 वडासम्म खत्यार खोलाको वारिपारीको जग्गा कति क्षति भयो त भनेर मैले मूल्याङ्कन निकाल्न लगाएँ। त्यहाँ सारा प्राविधिक खटाएर निकालेँ मैले। अनि त्यो बनाउँदा अनि कति लाग्छ त भन्दा 92 करोड रुपियाँ लाग्ने किसिमको हामीले एउटा डिपिआर बनायौँ, त्यो पेस गऱ्यौँ। अनि केन्द्रीय सरकारले 50 लाख रुपियाँ दियो। 92 करोड रुपियाँ खर्च भएको ठाउँ, क्षति भएको ठाउँमा 50 लाख रुपियाँ पठाएको थियो। त्यही पनि हामीले जाजरकोट गएर बजेट ल्याएर आउनुपर्ने, जाजरकोटको कार्यालयमा पठाइदिए तिनीहरूले। हाम्रो गाउँपालिका खत्यारमा पठाइदिए पनि हुन्थ्यो। 11 वडामा केही नभए पनि 4-5 करोडसम्म पठाइदिए पनि एक वडाले 50 लाख बराबरको आफ्नो जग्गा पनि बनाउँथ्यो, खोलालाई पनि सीमित ठाउँमा बग्ने बनाउँथ्यो। त्यो प्लान बनाइएको थियो। त्यो भएको हुँदाखेरि अब अहिले मैले मुख्यतः खत्यारका जनताहरूलाई बाटोलाई व्यवस्थित गर्नुपर्छ भनेर पुरै उद्देश्यमै लागेको छु म। गाउँपालिकाको बजेटबाट पनि ठेक्कापट्टा त्यही गराएको छु मैले अहिले, बाटोमै गराएको छु मैले अहिले। धारासम्म बाटो लिनुपर्छ भन्नेमा लागेका छौँ हामी अहिले। यसको लागि पनि म नेपाल सरकारलाई यो तपाईँको टेलिभिजन मार्फत विशेष आग्रह के गर्न चाहन्छौँ भने अब यो राष्ट्रिय निकुञ्जका कारणले गर्दाखेरि धारासम्म बाटो पुग्न सकेको छैन। खत्यारका जनताहरू सामान्यतया एउटा नागरिकता ल्याउनको निम्ति भयो, मालको काम नापीको काम गर्नको निम्ति पनि राष्ट्रिय निकुञ्जको बाटोबाट गम्बई जानुपर्ने, बिहान गए बेलुकी पुगिन्छ, हिँडेर जानुपर्ने, त्यो सडक खण्ड छैन हामीसँग। बाटो काट्नको निम्ति निकुञ्जले रोकिदिएको छ। यसको लागि पनि बाटोको निम्ति पनि हामी अहिलेको हाम्रो वन वातावरण मन्त्री ऐनबहादुर साई, म लगायतको टिमहरू हामी त्यही बाटो खोल्नको निम्ति ठुलो उसमा लागेका छौँ, हामी प्रयत्नमा लागेका छौँ, हामी प्रयास गरिरहेका छौँ हामीले अहिले। अब त्यसको लागि एउटा टिम हायर गरेका छौँ र अगाडि बढ्दैछौँ। एक अर्को कुरा, मैले खत्यारमा योभन्दा 7वटा गृहमन्त्री भेटिसकेँ। मैले यो प्राइम टाइम टेलिभिजन मार्फत म यो जानकारी के गराउन चाहन्छु, नेपाल सरकारलाई के जानकारी गराउन चाहन्छु भने 7वटा अहिलेको रमेश लेखक गृहमन्त्रीज्यू लगायतको 7वटा गृहमन्त्रीलाई मैले भेटिसकेँ। खत्यारमा इलाका प्रशासन कार्यालय स्थापना गरिदिनु पर्यो, त्यहाँका जनताहरूले त्यहीँ आफ्नै गाउँपालिकाबाट नागरिकता लिन पाओस्, त्यहाँको सुविधा लिन पाओस् भनेर आग्रह गर्दा पनि हुन्छ मात्रै भनेका छन्। त्यो वातावरण बनाइदिएका छन्, यो अन्याय गरेका छन्। यसको निम्ति पनि यो तपाईँहरू मार्फत यसलाई
केन्द्रीय सरकारले ध्यानाकर्षण, केन्द्रीय सरकारको ध्यानाकर्षण गराउन तपाईँ चाहनुहुन्छ?
हाइलाइट गरेर यसलाई ध्यानाकर्षण गराइदिन भने म विशेष अनुरोध गर्न चाहन्छु म। अनि मैले त मुख्यतः बत्तीका कुराहरू छन्। बत्ती पनि हामीले अहिले वैशाख जेठसम्म एउटा टिम ठेकेदार कम्पनीले अलि बेमान गरिसकेपछि खत्यारमा योभन्दा 3 वर्ष अगाडि बत्ती बलिसक्नुपर्ने बत्ती बाल्न ढिलाइ गरेको हुँदा मैले उनीहरूलाई कारबाहीको प्रोसेसमा छु र उनीहरू सम्भवतः जेठ महिनामा बत्ती बाल्छौँ भनेर हामीसँग कमिटमेन्ट गरेका छन्। यदि कमिटमेन्ट गरेको कुराहरू पुरा गर्न सकेनन् भने मैले यो विद्युत प्राधिकरण मार्फत हामीले राष्ट्रिय प्रसारण लाइन लिनको निम्ति प्रयास गरिरहेछौँ। अहिले त्यहाँ अनि सब स्टेसन बनाउने ठाउँ पहिलेको टिमले एक ठाउँ देखाएको रहेछ, त्यो अहिले सम्भव नभइसकेपछि नयाँ ठाउँको व्यवस्थापन मैले गरिदिएको छु र यही वर्षबाटै सब स्टेसन बन्छ हाम्रो खत्यारमा। र अहिले इन्टरनेट व्यवस्था हामीले त्यहाँ अब सम्भवतः त्यही कसरी भनौँ, अब त्यहाँ जनताले भनाइ खाएकै छौँ, जनताबाट हामीले अब कहिलेकाहीँ यो सोलर मार्फत नै हामीले अब त्यो चलिरहेछ 4G सेवा।
इन्टरनेट विस्तार कसरी गर्नुहुन्छ तपाईँले?
अनि जस्तै मोबाइल पनि कहिलेकाहीँ अब 9 बजे 10 बजेसम्म मोबाइल चल्दैनन्, अब सोलर मार्फत अब कहिलेकाहीँ बादल आउँछ, कहिलेकाहीँ चिसोको कारणले गर्दा चल्दैन, समस्या छ। यो टेलिकमलाई पनि हामीले बारम्बार भनिराखेका हुन्छौँ, यो के भइरह अलिकति ध्यान दिनु पऱ्यो भन्छौँ।
तपाईँको अबको मुख्य एजेन्डा भनेको विद्युत र इन्टरनेट विस्तार र सडक विस्तार हो।
विद्युत बाटो सडक विस्तार
तपाईँको बाँकी कार्यकालमा पुरा हुन्छ अध्यक्ष?
एकदमै पुरा पुरा गराएर देखाउँछु त्यो ढुक्क ढङ्गले।
पुरा गरेर देखाउनुहुन्छ।
त्यो मैले यो उसबाट टेलिभिजन मार्फत मैले प्रष्ट भने मैले यो एकदम आफै पनि खटिएर लागिरहेको छु मैले अहिले सम्भवतः
सडक, विद्युत र इन्टरनेटलाई प्राथमिकता दिएर काम गर्नुहुन्छ तपाईँले।
प्रयत्न गरेर एकदम गरिन्छ।
अध्यक्ष, समय दिनु त्यसको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा मुगुको खत्याड गाउँपालिका अध्यक्ष अजबहादुर शाहीसँग पालिकाको विकास, सम्भावना, समृद्धिमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।